धेरै दिन पछाडि यसरी घुम्न पाइयो।
कोही कोही बेला यसरी हिँड्नु पनि रमाइलो हुन्छ नि त। मलाई त एकदमै खुसी लागेको छ।
साँच्ची जङ्गलमा बाघ भालु त हुँदैन नि?
यस्ता डरपोकले के खान हिँडेको होला हामीसँग?
यसलाई हेर न, घुमाउन लिएर आएको हो नि, उसलाई सुत्न पाए भयो के? थैट।
हे, यहाँदेखिको अगाडिको बाटो कोही पनि नजानु। यो बाटो अहिलेसम्म जो जो गयो कोही पनि फर्केर आएको छैन।
ह्या, यस्ताको कुरा सुन्नु हुँदैन, हामी अगाडि बढौँ छिटो।
ह्या लु अङ्कल, अगाडि बढौँ हामी।
तर मलाई कता कता त्यो पागलको कुरा सही हो जस्तो लाग्दैछ।
हे, यस्तो कुरालाई सिरियसली लिनु हुँदैन के। यस्ता हावाहरू त बाटै पछि भेटिन्छन् नि। अब सबैको कुरा सुनेर साध्य हुन्छ त? ल त अङ्कल, तपाईँलाई धेरै धेरै धन्यवाद छ, यत्रो दुःख गरेर यत्रो टाढा जङ्गलको बाटो ल्याइदिनु भयो। ल राम्रोसँग जानुहोस् है त।
जङ्गलको बाटो त आयो, तर कस्तो डर डर लागिरहेछ यार मलाई त।
अरे बाबा, घुम्न आएपछि डर मानेर हुन्छ त? जङ्गलको बाटो यस्तै त हो नि।
अब्बुई, के के कराइरहेको छौ?
के कराए फेरि तँलाई? के सुनिस्?
म त क्या मस्तले सुतिरहेको थिएँ, जङ्गलमा पो लिएर आएँ।
ओइ, त्यहाँ हेर त, जङ्गलमा कसको घर रहेछ?
कसको घर रहेछ यो? सुनसान छ त, जाउँ त।
ओइ नजाम यार, मलाई त कस्तो डर लागिरहेछ। जङ्गलको बिचमा के के हुन सक्छ?
के हुँदैन त्यस्तो, आऊ न म सँगसँगै आऊ न। कस्तो छ यो म्यासाले, डराउँछ यार। धन्य हार्ट एट्याक आएको मेरो। जङ्गलको बाटोमा पनि जिस्किन छोड्दैन यो चुतिया। थैट जाम।
उल्लु बनाया बडा मजा आया।
धेरै नै गलिसक्यो ऐट, अझै कति टाढा जानुपर्ने हो। उफ।
ओइ भाग्न, ओइ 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 भाग्न, ओइ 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 भाग भाग भाग्न, ओइ ओइ आया, भाग्न, ओइ ओइ भाग्न, ओइ। त्यहाँ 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 गइदियो, त्यहाँ गइदियो, त्यहाँ गइदियो, त्यहाँ त्यहाँ गइदियो।
चुप लाग त।
त्यहाँ गइदियो।
अघिदेखि हेर, अघिदेखि हेर, जिस्केको जिस्के गर्छ, काम पाउँदैनस् तैँले। तँलाई यहाँ घुमाउनु ल्याएको कि जिस्किन ल्याएको? अघिदेखि डराउन खोजिरहेछ यार हामीलाई। नजिस्किन जेमा पनि, हिँड चुपचाप। हेर, अब त रात पनि पर्न लाग्यो। अब हामीले छिटोभन्दा छिटो कतै बस्ने उपयुक्त ठाउँ भेटाइहाल्नुपर्छ, नत्र यो जङ्गलमा राति जे पनि हुन सक्छ। जाउँ हिँड। एकछिन एकछिन, आजलाई हामी यतै बास बस्नुपर्छ। बाँकीको यात्रा अब भोलि नै सोचौँला। रात पनि पर्न लागिसक्यो। विशाल, जा त गएर क्याम्पिङको लागि दाउराहरू खोज। भाइ तिमी पनि सघाउ गएर, हामी यही सफा गरौँ। तिमीहरूलाई थाहा छ यो कलेज लाइफ पनि कति रमाइलो। यसरी साथीभाइसँग ट्रेकिङमा जाने भनौँ, कहाँ जाने भनौँ, क्याम्प फायर बनायो, कति रमाइलो हुन्छ नि। अब थाहा छैन यो हाम्रो लाइफ फेरि यसरी फर्केर आउँछ कि आउँदैन, फेरि पछि गएर हामी यसरी भेट हुन्छ कि हुँदैन। अहिले जे छ त्यसमै रमाइलो गर्ने हो, त्यसमै इन्जोय गर्ने हो केटा भएर।
अनि विशाल, तिम्रो कलेज लाइफमा लभ पऱ्यो कि परेन?
मलाई त्यस्तो लभ सबमा इन्ट्रेस्ट छैन।
मलाई छ इन्ट्रेस्ट। के छ विशाल?
भाइ, तिमी पहिला आफ्नो अनुहार हेर ल। अनि विशाल, के सोचेको छौ तिमीले मेरो बारेमा? के म राम्री छैन?
घर पुगेपछि भन्छु ल, अहिले लास्टै डर लागिरहेछ।
लु अब रात पनि धेरै परिसक्यो, अब रात त कटाउनु पर्यो नि त। ट्रुथ अर डेयर खेल्दैौँ न त। ल सुरु गरौँ।
गरौँ गरौँ।
ल यता पर्यो स्मृतिलाई। ल ट्रुथ कि डेयर?
ट्रुथ।
हो र? के सोधौँ केटा हो, क्वेसन खतरा सोध्नुपर्छ है त। यहाँ हामी तिनजना मध्येबाट सबैभन्दा तिमीलाई मनपर्ने ह्यान्डसम केटा को हो त?
विशाल।
ए उजे उजे ए यो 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 यो।
एकछिन एकछिन एकछिन, ल धेरै नाचिस, जा दाउरा पनि सक्यो, अलिकति दाउरा लिएर आइज नि त।
हेलो गाइस, स्मृतिले भनेको हामी तिनजना केटा मध्ये ह्यान्डसम केटा मै हो। या ह्यान्डसम केटा मै हो। Smriti, I love you, I love you Smriti.
अघि गएको होइन त्यो दाउरा लिन, अझैसम्म आएन त। तिमीले के I love you भनिदिरहेको थियौ, मक्खै परेर उतै बसिरहेको छ है क्या हो? आवाज सुन्यौ तिमीले? विशालको आवाज जस्तै छ त। के हो के हो? जाम जाम जाम, हेर्न जाम। उठ विशाल, विशाल,
विशाल,
विशाल,
विशाल,
विशाल,
विशाल,
विशाल,
विशाल,
विशाल, विशाल, विशाल,
विशाल,
विशाल,
विशाल,
विशाल,
विशाल,
विशाल मेरो भाइ,
विशाल, विशाल,
विशाल, विशाल,
कहाँ छस् त विशाल?
विशाल,
हाम्रो आवाज सुन्दैछस्? बाहिर आइज न।
विशाल,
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 विशाल, विशाल ओइ, विशाल ओइ,
विशाल, विशाल। ओए क्यामेरा, यो विशालको क्यामेरा होइन?
हँ?
जङ्गलमा हामी बाहेक अरू कोही नै छ। हामीले यहाँबाट छिटोभन्दा छिटो निक्ल्नै पर्छ, आज राति जसरी भए नि।
होइन, विशाललाई नलिकन नजाने। हामी सँगै जानुपर्छ, सँगै आएको थियौँ, सँगै जानुपर्छ।
त्यो पापीले हाम्रो साथीलाई मारिसक्यो।
त्यो पापीलाई मारेर जानुपर्छ हामीले, विशाललाई छोडेर नजाने।
हामी जसले भए नि यो जङ्गलबाट आज राति यहाँबाट निक्ल्नै पर्छ।
होइन,
त्यसले हामीलाई पनि मार्छ।
साथीलाई लिएर जानुपर्छ, विशाललाई छोडेर नजाने। सँगै जानुपर्छ, विशाललाई छोडेर नजाने हामी।
म छु, नडराउ तिमी, म छु, मोबाइल समाउ, म छु, म तिमीलाई केही पनि हुन दिन्न। हामी यहाँबाट छिटोभन्दा छिटो निक्लिनुपर्छ।
विशाललाई नछोड्ने।
जाऊँ, हिँड हिँड। यो कसको घर रहेछ? पक्कै पनि यो घरमा हामीलाई केही मद्दत मिल्न सक्छ। आऊ त सोधी हेरौँ। सुन्नुहोस् त, घरमा कोही हुनुहुन्छ? हेलो, एक्सक्युज मी, घरमा कोही हुनुहुन्छ? बाहिर आउनुहोस् त, हामीलाई सहयोग गर्नुहोस् त।
यस्तो जङ्गलको बिचको घरमा को चाहिँ बसेको हुन्छ र हामीलाई सहयोग गर्न?
त्यही त, कस्तो अप्ठ्यारो भयो हामीलाई अब यस्तो जङ्गलको बिचमा। मैले यो घर बाहेक अरू कहीँ पनि सेफ्टी देखिनँ। भोलि बिहान के गर्ने हो भोलि नै सोच्नुपर्छ। त्यसैले आज राति हामी यहीँ बसौँ। रामु, तिम्रो खुट्टा त काटेछ त, के भयो? सायद अघि कुद्दाखेरि काटेको हुनुपर्छ।
मलाई त कस्तो डर लागिरहेछ। अघि विशाललाई पनि त्यसले मार्यो, हामीलाई पनि मार्छ होला।
कति मिल्ने साथी थियो त्यो हाम्रो। यो जङ्गलमा यस्तो हुन्छ भन्ने थाहा थियो भने हामी यहाँ आउँदै आउँदैन थियौँ। कति सपनाहरू थियो, कति इच्छा आकाङ्क्षाहरू बोकेर हामी यहाँ आएका थियौँ। रमाइलो गरौँला, यो गरौँला, त्यो गरौँला, सबै त्यो राक्षसले चकनाचुर पारिदियो हाम्रो सपनाहरू।
यत्रो ठुलो जङ्गलमा हामी कहाँ हराइसक्यौँ? हामी कुन बाटो आएको थियौँ त्यो पनि थाहा छैन हामीलाई।
अब आजको रात हामी जसोतसो गरेर यहाँ बिताउनुपर्छ। त्यसपछि भोलि बिहानै यो जङ्गल छोडेर निक्लिनुपर्छ।
आयुष, अलिकति पानी दे त, तिर्खा लाग्यो।
पानी? ला, पानीको बोतल नै उतै छोडे जस्तो छ। तिमी चिन्ता नगर, म पानी लिएर आउँछु। तिमीहरू यहाँबाट कहीँ पनि नजानु। यदि म बिहान हुँदा पनि आइनँ भने तिमीहरू मलाई नपर्खिनु, तिमीहरू यहाँबाट जानु।
तिमीले पनि हामीलाई छोडेर गयौ भने हामी त एक्लै हुन्छौँ।
तिमीले बिहानैदेखि केही पनि खाएको छैन, तिर्खा पनि धेरै नै लागेको छ। हामी यसरी बिहानसम्म बाँच्न सक्छौँ कि सक्दैनौँ त्यो पनि थाहा छैन। त्यसैले अलिकति भए नि म पानी लिएर आउँछु, तिमीहरूलाई केही हुँदैन। म सकेसम्म आउने कोसिस गर्छु। Oh God! Finally! Yahoo!
खै त, यत्तिका बेर भइसक्यो, आयुष त अहिलेसम्म आउँदैन त।
तिमी चिन्ता नगर, म हेरेर आउँछु।
यदि म बिहान हुँदा पनि आइनँ भने तिमीहरू मलाई नपर्खिनु।